खर्दुको पानी है, खर्दुको पानी यो मासतिर ट्याङ्कीमा जम्मा हुन्छ, त्यो पानी चाहिँ यहाँनिर यसरी वास आउट गरेर फालिँदो रहेछ। मेयर साम्पाङ आइकन यो दुध जस्तो पानी पनि आउँदैन।
हजुर, दुध पानी चाहिँ नि काटिदिनु भएको उहाँले नै हो। त्यसरी चाहिँ अब खुवाइरहेको थियो र अब यो हुँदैन भनेर अनि उहाँले अब व्यवस्था मिलाउनु भयो।
यो खर्दुको यसरी छोडिन्छ। यो खर्दुको अहिले यो निसानेको होइन, निसानेर खर्दुको ए यसरी वास आउट गरिँदो रहेछ नि। ए यो धमिलो आएपछि यसरी
उसले छोड्यो भने अब मैले पनि छोड्नु पऱ्यो। यहाँ छोड्यो नि त तपाईँ।
ए सबै छोडिँदो रहेछ नि खर्दुको। यो महिनाको यो वैशाखमा त अब यो नयाँ वर्ष के के भयो, अलिकति यो आम्दानीको हिसाबले राम्रै छ होला नि दाजु?
हजुर,
के छ दाजु अहिलेको अवस्था?
राम्रै छ। वैशाख यस्तो छ, यो नयाँ वर्ष 2082 साल एक अब वैशाख 1 गतेदेखि राम्रै भएको छ यहाँ होइन। किनभने वैशाख 1 गतेको दिन नयाँ वर्षमा चाहिँ 1,19,000 उठेको थियो हामीले यो गेटबाट मात्र, सचेत ढलानसम्म एसपिएस गार्डन रक गार्डनबाट।
हो,
अनि टोटल्ली अहिले 1 गतेदेखि लिएर आजसम्म 28 गतेसम्म चाहिँ 6,23,000 रुपियाँ उठेको छ
यो महिनाको
यो महिनाको आजसम्म 28 गते। अहिले 31को महिना छ। अब भोलि पर्सि निकर्सि बुधबार होइन, कति कलेक्सन हुन्छ त्यसपछि चाहिँ टोटली थाहा पाइन्छ त्यो। तर आज यो 1 गतेदेखि लिएर 28 गतेसम्म चाहिँ यो गेटबाट चाहिँ यो प्रवेशद्वारबाट चाहिँ 6,23,000 रुपियाँ उठेछ एउटा नगरलाई चाहिँ हामीले त्यो दिइरहेको छौँ आम्दानी।
आम्दानी भयो भने हो। यो चाहिँ अघिल्लो महिनाहरूको भन्दा यो सबभन्दा ज्यादा बढी होइन
हजुर हजुर, अघिल्लो महिनाभन्दा धेरै धेरै बढी।
हो? जस्तो चैत भयो, फागुन भयो, माघ भयो, पुस भयो, जस यो वर्षभरिकै होइन।
हजुर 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 होइन, 81 साल, 81 भरि 81 सालपछि चाहिँ सबभन्दा धेरै 82 सालमा चाहिँ भएको राम्रो सुरुवात भएको 6,23,000 हो आजसम्मको।
अब यो त 82 भइगयो, 81 भरिकै हो।
हजुर, अब 81 सालको त पहिलाको रिपोर्ट छँदैछ। अब 82 सालमा चाहिँ अब यही हो 6,23,000 आजसम्म
भनेपछि आम्दानी खुरुखुरु भइ नै राखेकै छ नगरलाई होइन?
भइरहेछ। बिस्तारै नगरलाई भइरहेछ।
यो एउटा हो
सानो रकम भनेको 7,000 छ, त्यो पनि 3पल्ट 7-7 हजार पुगेको थियौँ होइन।
हो हो
त्यसपछि 14,000, 28,000, 42,000 गर्दै पुगेको छ हामीले।
हो। विशेष अब शनिबार चाहिँ यहाँनिर होइन
अब सब शनिबार चाहिँ धेरै नै हुन्छ भन्नाले हिजोको शनिबार चाहिँ 28,000 भएको थियो।
हो। अब भोलि पनि छुट्टी छ
अब आज अब भोलि छुट्टी छ। अब भोलि अब बुद्ध जयन्ती प्लस हाम्रो साकेला पनि आउनुहुन्छ पर्यटकहरू, बिहानदेखि नै आउनुहुन्छ।
हो, साकेला हो
म 6 बजीदेखि नै आउँछु यहाँ प्रायः जसो।
हो,
आज पनि म 6 बजी नै आएको, 6 बजी पनि आउनुभयो मान्छेहरू, पर्यटकहरू आउनुहुन्छ।
आउनुहुन्छ है
6 बजीदेखि लिएर ठिक्क आउँदै गरेको हुन्छ। अनि म बोलाएरै ल्याउँछु।
हो
आफ्नो ठाउँमा नि त आफ्नो ठाउँको विकास हुन्छ कि बोलाउनु पऱ्यो नि त।
हो हो
उहाँहरू अकमकिरहेको हुन्छ, कहाँ जाने कसो जाने, यसो गाइडेन्स पनि गऱ्यो, गाइड पनि गऱ्यो होइन।
हो हो हो
अनि लिएर आयो। यसो म प्रायः जसो चोकबाटै लिएर आउँछु कि प्रायः जसो चाहिँ अकमकिराख्नुहुन्छ, अल्मलिरहेको हुन्छ। त्यतिखेर त मान्छे पनि हुँदैन, दोकान पनि बन्द हुन्छ होइन।
हो हो
त्यतिखेर अनि यसो हेरेर अनि सोध्छु होइन, आफ्नो ठाउँमा नि आफ्नो ठाउँको परिचय गराउनु पर्ने आफू पनि अग्रसर हुनु पऱ्यो क्या।
हो।
अनि यसो जाने बाबु भन्छ, कसैले दाइ भन्छ, कसैले मामा भन्छ है, आउनुहोस् मसँग भनेर लिएर आउँछु।
अघि म त्यहाँ आउँदै गर्दाखेरि के पनि देखेँ भने यहाँ माथि अब श्रम संस्कृति पार्कभित्र छिर्ने ठाउँमा चाहिँ अलिक अगाडिपट्टि चाहिँ बिबी पार्क ठ्याक्क अगाडि दुई तिनजना मान्छेहरू थिए।
हजुर हजुर
त्यहाँ त बत्ती बलिरहेको छ त, त्यहाँ पनि राम्रो छ होला जाउँ न भनेको नि पाएँ क्या। अब कतिपय त त्यसरी अल्मलिँदो नै रहेछ होइन।
हजुर अल्मलिन्छ, अल्मलिनुहुन्छ किनभने कतिजना मैले देखिसकेँ अकमकिनुहुन्छ के गर्नु।
त्यसको लागि चाहिँ अब यो यहाँ श्रम संस्कृति पार्क जाने, यहाँबाट यसरी जाने भन्ने एउटा बोर्ड अथवा केही एउटा साइन राख्नुपर्ने देखिन्छ हौ दाजु।
एउटा बोर्ड राख्नु, एउटा त्यस्तो त राख्नु पऱ्यो, त्यो चोकमा पनि राख्नु पऱ्यो, त्यो फुसे चोकमा पनि राख्नु पऱ्यो। अनि यो बस पार्क, यो भनौँ न कार पार्कहरू राख्छ गाडी, त्यहाँ पनि एउटा राख्नु पऱ्यो जस्तो भइरहेछ कि।
हो, नभए त कतिपय मान्छे त यही एसडिबी रोज गार्डन र यो एसएनएस पार्क गए सक्यो, माथि त पुग्दो रहेछ होइन।
अनि सक्यो, पुग्दैन पुग्दैन, राख्नु पऱ्यो।
कतिपय त त्यो किसिमको पनि देखियो क्या।
कोही कोही मान्छे, कोही कोही पाहुनाहरू चाहिँ सिधै यता आएर भेटघाट जाने बाटो हो भनेर पनि सोध्छ क्या।
झोकिएर है,
झुकिएर क्या। अनि म यता घुम्नुहोस् अनि त्यसपछि जानुहोस् भनेर बताइदिएँ।
यताबाट फेरि उतै जानु पर्यो होइन, बाटो त यहाँबाट छैन।
हजुर। अनि फेरि पनि आउनुपर्छ बिहान, त्यो चाहिँ बिहानै पखमा आउनुहुन्छ क्या पर्यटकहरू।
हो
कोही कोही चाहिँ अहिले हामी यतै आउने भनेर आउनुहुन्छ।
हो
अब मन्दिर बुढेश्वर मन्दिर, गन्धगढी मन्दिर घुम्न पनि यता आउनुहुन्छ।
हो
अब यहाँ मलाई प्रायः जसो राखिदिएको छु प्रसादहरू उहाँहरूको होइन।
हो
हामीले यो बनाएको नै अब राम्रो हुन्छ। अहिले पानी पर्दाखेरि पनि अब पर्यटकहरू सबैजनालाई बोलाएर मैले भित्र राखेको थिएँ।
हो
नानी केटाकेटीहरू खेलेको अब महिलाहरू हुनुहुन्थ्यो होइन, चेलीबेटीहरू पनि उहाँहरूलाई राखेर ल्याएको थिएँ।
हो
एकछिनको पानी ल्यायो भने शीतल त भयो।
हो
चारजना। चारजना। कति बजीसम्म हो है? अब त 1 2 3 25 मिनट मात्रै हो। एकछिन त्यति घुमेर आउँला नि। जानुहोस् है।
फेरि हिजो अस्ति यहाँ बाघ पनि भेटियो कि, तर निगाले बाघ हो मैले देखेको चाहिँ हो खासै, तर साथीहरूले होइन निगाले पनि होइन भन्छ।
यहाँ
खै के हो,
बाघ चाहिँ भेट्यो। कहाँनिर भेट्नुभएको दाजु?
यहीँ भेटेको मैले, यहीँ भेटेको तपाईँ।
यहीँ?
म त यताबाट आएको कि बेलुका, म चाहिँ सिधै यता आएँ यसरी, अनि यहाँ खस्रा खस्रा गऱ्यो ऊ
हजुर हजुर। ए यहीँभित्र भेट्नुभएको बाघ?
यहीँ
ओहो यहाँ।
यहाँनिर चाहिँ खस्रा खस्रा गरेँ कि भरे त ऊ यहाँ जाँदै पऱ्यो।
हो
अनि अब गरेको, अब फेरि अरू साथीहरू पनि आयो कि, तिनजना उताबाट आयो।
हो,
अनि अब सबै भएपछि त अनि अब ऊ उता उता लाग्यो, साथीहरूले खिच्दै थियो। अनि हेर्नु नि यी अम्बक हेर्नुहोस् त, सबै फले।
अम्मक फल हो।
यस्तै छ यसको चाहिँ चलन।
त्यसमा चाहिँ के छ त?
हजुर,
ए यहाँ चाहिँ बन्द गरोस् पुरै।
यो हो खोल्ने यता।
धमिलो आएपछि होइन?
हजुर,
ए यता खोल्नेपछि उता गयो,
अब यता काटिन्छ, अब यता बन्द गरिदिनुपर्छ। अब यसलाई
बन्द भयो।
हजुर अब बन्द भयो, अब यता जानु। तर यो उतै पाइपै पुरै पुरिसक्यो होला तपाईँको, सानो आएको छ
हो
उता पाइपै पुर्छ नि त तपाईँको त्यो खोलामा भन्ने।
हो हो, भनेपछि धमिलो आएपछि यसरी ठ्याक्क बन्द गरी गयो आएर।
हजुर, यसको चाहिँ चलन यस्तो छ सिस्टम। यहाँ छैन नि तपाईँको, यहाँ आएकै छैन अहिले, त्यति सानो आइरहेछ कि।
ए पर थुनु होला नि झ्याप्पै
तर अब त्यो माटोले उ गर्यो नि त तपाईँको,
थुनु थुनु।
माटोले उ गरेर छँदै छैन सानो। यो अब दुई दिन सँग्लिँदैन तपाईँको।
यो सर्दुको
हजुर,
खर्दुको चाहिँ सफाइ हुन्छ होइन दाजु अहिले?
अर्को चाहिँ अब पानी राति परेन भने अब लाउँदा पनि हुन्छ त्यो त,
ए
त्यो चाहिँ त्यस्तो छ। अनि यो त अब दुई दिन, अब यो अब आएपछि अब यो सङ्लिँदै सङ्लिँदैन तपाईँको,
2 दिनसम्म।
दुई दिनसम्म यस्तै। हिजो अस्ति पनि त यस्तै भएर अनि दुई दिन नि लाग्यो,
हो
दुईचोटि भइसक्यो तपाईँको, दुई दिन दुई दिन चाहिँ छ त्यो यस्तै। अब यो
ल यो चाहिँ सर्दुको पानी हो, धमिलो आइरहेछ।
हजुर
यो माथि मुहान त झर्नादेखि निकै माथि नै होइन दाजु यो धमिलो आउने?
हजुर, यो धमिलो चाहिँ माथि नै हो त्यो झर्ना,
पहिरो जस्तो छ कि कस्तो छ त्यहाँ चाहिँ? पहिरै छ?
पहिरै छ नि तपाईँको। त्यो पहिरो कटाउनुलाई कुलो काटेको छ नि तपाईँको।
हो हो
कुलो भनेको चाहिँ अब यता सेलेले कहाँबाट आएको पानी चाहिँ अब काटेको छ कि तपाईँको।
हो हो
यसलाई त्यो धमिलोलाई छोडेर कुलो काटेर ल्याएर लगाएको छ तपाईँको। अब बर्खामा त्यसो गर्छ, त्यो कुलोको पानी चाहिँ चलाउँछ। अनि अब यो धमिलोलाई चाहिँ अब जहिले तहिले छोडिदिन्छ तपाईँको बर्खामा, जहिले तहिले धमिलो आइरहेको छ नि त तपाईँको।
हो हो हो,
4-5 दिनसम्म नि सङ्लिँदैन कहिले, अब पानी पऱ्यो पऱ्यो गऱ्यो भने लामपाते भन्छ तपाईँको।
लामपाते भन्ने ठाउँमा अरे।
त्यस्तो छ यसको सिस्टम।
ल
यसपालि अब यो ऊ पनि अब यो सबै पुर्यो नि तपाईँको। यो ऊ लगाएको थियो एउटा के अरे अब दादाले बरु अब यो निकै खर्च गरेर लगाएको थियो, उहाँसम्म थियो सबै पुरिहाल्यो।
Dragon fruit.
Dragon fruit लगाएको थियो एउटा साथीले, यो खोइ अब खोलाकै उसमा पऱ्यो, अब के गर्नु।
हो नि,
तर थाहा छ नि त, यता चाहिँ यो दुई लाइन चाहिँ बाँकी छ, यताको चाहिँ पुऱ्यो कि तपाईँको।
हो
त्यहाँ पनि थियो नि त, ऊ यहाँ हेर्नु न, ऊ त्यसको लाइन उहाँ तलसम्म थियो।
हो छ अझै।
हो अब के गर्नु।
पानीको अवस्था कस्तो छ दाजु अहिले?
पानी यसपालि त अब त्यति उ भएन तपाईँको। अब जब खरेटी लाग्नु खोज्दै थियो कि ठ्याक्कै पानी पर्दियो कि तपाईँको।
पानी अहिले सबै पुगिरहेकै छ।
पानी एकदम मजाले पुगिरहेछ, पुगिरहेछ मजाले।
2 दिनमा भए पनि
कसैले कसैले अब लो हामीलाई पानी चाहियो भन्ने चाहिँ अब खबर छैन, सबैलाई अब पुगेको त होला, नपुगेको छैन छैन छैन।
यसपालि त्यसो भनेन कतै।
ए पानी कहाँ लग्यो भन्ने चाहिँ हल्ला गर्थ्यो, छैन अहिले कराएको छैन। अब पानी राम्रै आयो नि त तपाईँको अस्ति अब ठुलै भलै आएर उहाँ चाहिँ अब राति 2 बजे राति मार्न आएको, आमामामामा खोला तर्नु नसकेर त्यस्तो नि भयो, दुईचोटि त्यस्तो भयो। अब आज चाहिँ दिउँसै परेर अब अघि खोला खोलाबाट आउनु त खोलै खोला आएँ, तलतिर निभाउनु त अब चाहिँ अब निकाल्दै निकाल्दै आउँदा आउँदा अब भ्याउँदैन यहाँ आइपुग्नु। अनि अब अहिले मात्रै आएर नि अब यो ट्याङ्कीमै निभाएर अनि अब बिस्तारै आएर अनि हजुर अघि चाहिँ अब त्यो ट्याङ्कीमै चाहिँ अब छोडिदिएँ, अनि अब यहाँ चाहिँ अब अहिले आएर यो यस्तै हो।
अघि चाहिँ ट्याङ्कीमै निभाउनु भएको थियो त्यसो भने।
अब यो बर्खा लागेपछि त अब सिस्टम अलिकति अब उनी छ यसको श्रमदान ट्याङ्की अब चाहिँ सबैले हान्ना हुन्नु पारेर अब बनायो, तर यसको सिस्टम चाहिँ अलि मिलेको छैन। सिस्टम अलि अब यसको अब जस्तो अब यसको यहाँ काट्ने छ भने यो सबैको चाहिँ ट्याङ्कीमै हुनुपर्ने क्या तपाईँको अब काट्ने। अनि अब त्यहाँ आएर अनि कुन चाहिँ सङ्लो आएको छ अब लगाइदिने, धमिलो आएको चाहिँ काट्ने, अब त्यही हुनुपर्ने थियो, तर त्यो सिस्टम छैन कि हजुर। अब खोला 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 खोलामै दौडिँदैछु अहिले त, त्यस्तो छ चलन चाहिँ।
जहाँ छ त्यहीँ पुग्नु पर्यो। ठिक छ, अब
अब बिस्तारै हुन्छ होला।
हुन्छ होला।
अब यहाँ अब तपाईँको यहाँनिर दुईवटा पाइप छ तपाईँको। अब बर्खामा चाहिँ अब त्यो माथि जानु सकिँदैन फेरि, अब यहीँ तलै थुनेर लाउनु पर्यो, त्यहाँ पनि बिग्रिरहेछ। अब यो अब मैले त अब यतैतिरबाट ढुङ्गा बोक्दै लाउँदैछु, अब त्यसलाई अब बनाउनु पर्ने हो। यो पहिला सुरुमा बनाउँदै चाहिँ अब त्यसलाई चाहिँ अब ड्याम बनाउनु पर्ने रहेछ तपाईँको। ड्याम छैन कि तपाईँको, खोलेर ए पुरा भलखाडा बनाइदिइहाल्छ। अनि अब ल ढुङ्गा लगायो, फेरि भल आउँछ, फेरि लैहाल्छ, त्यस्तो चलन।
ल यसरी बाढी आउँछ सर्दोमा चाहिँ धमिलो हुन्छ यो पानी। बोट बिरुवा पनि।
होइन बिरुवा भन्नाले पनि यो अम्बक त फलिसक्यो हौ हजुर, यसमा टन्ना टन्नो फुलिरहेछ,
हो, यसपालि चाहिँ अम्बक धेरै फल्ने रहेछ होइन दाइ?
फल्छ फल्छ अम्बक चाहिँ फल्यो। अब यो आँप चाहिँ अब अझै 1-2 वर्ष लाग्छ होला,
हो
अनि एभोकाडो पनि अब लाग्छ होला 1-2 वर्ष, ए 4-5 वर्षमा चाहिँ फल्छ भन्ने चाहिँ हो।
हो
तर ठुल्ठुलै भइसक्यो तपाईँको त्यो एभोकाडो हेर्नु न, कहाँ पुगिसक्यो, ठुलै रुख भइसक्यो।
हो हो
फेरि हिजो अस्ति यहाँ बाघ पनि भेटियो कि, तर निगाले बाघ हो, मैले देखेको चाहिँ हो खासै, तर साथीहरूले होइन निगाले पनि होइन भन्छ, खै के हो।
यहाँ बाघ चाहिँ भेट्यो। कहाँनिर भेट्नु भएको दाजु?
यहीँ भेटेको मैले, यहीँ भेटेको तपाईँ।
यहीँ?
म त यताबाट आएको कि बेलुका, म चाहिँ सिधै यता आएँ यसरी, अनि यहाँ खास्रा खास्रा गऱ्यो हौ यहाँ,
हजुर हजुर।
ए यहीँभित्र भेट्नुभएको बाघ? ओहो, यहाँ
यहाँनिर चाहिँ खस्रा खस्रा गऱ्यो कि भरे त ऊ यहाँ जाँदै पऱ्यो।
हो
अनि अब गरेको, अब फेरि अरू साथीहरू पनि आयो कि, तिनजना उताबाट आयो।
हो,
अनि अब सबै भएपछि त अनि अब ऊ उता उता लाग्यो, साथीहरूले खिच्दै थियो। अनि हेर्नु नि यी अम्बक हेर्नुहोस् त, सबै फले,
अम्मक फल हो। हो,
मजाले फले।
अम्मकमा यसपालि निकै अम्मक राम्रो हुने रहेछ।
अलि यो अब फुलेको हो कि तर फल्यो भने पनि भयो, यो झर्दैन।
हो हो, त्यो त फ्रेस पो देखियो त।
उताको त अनि खोइ पानी नै परेन नि त तपाईँको, धमिलो नै आएको छैन।
हो, यो खर्दुको त
हजुर, खर्दु र अलिअलि आयो, खर्दु त आएकै छैन।
हो
यो
छैन।
एयर फाल्दैछ तपाईँको।
ए माथि
खर्दु त्यो
यही मात्रै धमिलो नि, उता त सङ्लै छ नि।
ए सर्दु मात्रै आयो,
हो,
सँगै छ,
निशानेको होइन। यहाँ त ट्याप्पै सुक्थ्यो होइन दाजु, कि सुकेन यसपालि हिउँदोमा?
ठ्याक्कै हुन्छ नि, सुक्छ तपाईँको। यो त अलिक सुकिरहेको थियो, मैले उता लगाएको पानी यता फर्काइदिएछु।
ए
यो त्यस्तो पानी त यता फर्कायो, फेरि उता फर्कायो।
यो चाहिँ निशानेको पानी चाहिँ यहाँबाट जान्छ। यो पाइपमा लाउनु भएको थियो पहिले?
अघि दिउँसो चाहिँ यसैमा लगाइरहेको थियो, अघि यो पानी पऱ्यो नि मात्र यो अलिक बढ्यो क्या तपाईँको। नभए थिएन, यो दुइटा पाइपमा मात्रै थियो तपाईँको। ऊ यहाँबाट लगाइदिरहेको थियो, एउटा यहाँ एउटा ऊ त्यहाँ माथिबाट लगाइदियो।
अहिले पानी बढ्यो।
सानो थियो, झन्डै 2 इन्ची थियो। अब अहिले बढ्यो तपाईँको, अहिले त झन्डै 3 इन्ची 4 इन्ची नै भयो।
यो खर्दुको अलिअलि आएको छ यसमा।
अलिअलि यही सानोमा छ अलिकति, 1 इन्ची जति आउँथ्यो। अब आज पानी परेर माथिबाट ड्यामले छोडिदिएको हो, त्यो पनि गइरहेको थियो। यो त सर्दु र निशाने मात्रै चलिरहेको तपाईँको अहिले।
ए
अनि यहाँ माथि तल तलतिर छ तपाईँको 3 ठाउँमा लगाइदिरहेको छ त्यहाँ तल सब पानी दिएको।
ए हो,
अनि त्यसले गर्दा अनि 10 इन्ची चाहिँ त्यहीँबाट चलिरहेको छ। धमिलो आएछ कि फेरि छोडिदियो ऊ तपाईँको।
ए ए उतापट्टि नै यसरी छोडिदियो पो रहेछ त होइन? यो खर्दुको यसरी छोडिन्छ। यो खर्दुको अहिले यो निशानेको होइन, निशाने र खर्दुको। ए हे, यसरी वास आउट गरिँदो रहेछ नि। ए यो धमिलो आएपछि यसरी
उसले छोड्यो भने अब मैले पनि छोड्नु पऱ्यो। त्यहाँ छोड्यो नि त तपाईँ।
ए सबै छोडिँदो रहेछ नि। त्यही त मेयर साम्पाङ आइकन धमिलो पानी चाहिँ खुवाउनु आएको छैन।
छैन छैन, अब यसरी नै छोडिदियो खर्च। धमिलो आउने बित्तिकै यहाँ काटिदिइहाल्छ।
ओहो, भनेपछि यो निशाने ट्याङ्कीको भयो।
हजुर, निशाने र अहिले चाहिँ फर्दु पनि आयो क्या तपाईँको, फर्दुको पनि आइरहेछ अब।
अनि यतातर्फ चाहिँ अनि यो चाहिँ अब कहिले जोड्नु अनि यो अब सङ्लेपछि?
हजुर, अब यो त अब सङ्लेपछि हाल्छ।
यो
सङ्लेपछि
अब कहिले लाउनु त? अब आज यस
अब अहिले चाहिँ अब सङ्लेको छैन तपाईँको।
हो
अब भरे रातिसम्म सङ्ल्यो भने अब लगाइदिने हो, पानी परेन भने, पानी पऱ्यो भने अब भोलि।
हो भनेपछि पानी पर्ने बित्तिकै यसरी काटिहालिँदो रहेछ होइन दाजु?
हजुर काटिहाल्नु, पानी पर्ने बित्तिकै
ओहो ल, यसरी पानी परेपछि यसरी आइहाल्ने हुँदो रहेछ तुरुन्तै कर्मचारीहरू वास आउट यतातर्फ गरिँदो रहेछ। ल, धमिलो पानी आउने बित्तिकै यसरी काटिहालिँदो रहेछ। सर्दु खोलाको चाहिँ पानी यसरी धमिलो आउँछ, पानी धमिलो हुनाले यसरी छोडिँदो रहेछ। खर्दुको पानी है, खर्दुको पानी यो मासतिर ट्याङ्कीमा जम्मा हुन्छ, त्यो पानी चाहिँ यहाँनिर यसरी वास आउट गरेर फालिँदो रहेछ। यो यत्रो पानी यसरी खर्दुको यो अहिले चाहिँ अब बाढी आइराखेको अवस्था छ। र यो आरा धरान क्षेत्रमा साँझ पख पनि आइराख्नु नै भएको छ। यति पानी त छोडिन्छ,
गर्दैन, यो गर्दैन हजुर,
यो खानेपानीमा भोलि असर गर्दैन यसले।
गर्दैन। यो त यो छ नि तपाईँको, यो त एकछिनपछि फेरि लगाइदिइहाल्छ नि तपाईँको।
अलिक सङ्ग्ले
मेरो चाहिँ अब अलिक टाइम लाग्छ तपाईँको। अब दुईतिरको छ कि निशाने सङ्ले उता सङ्लिँदैन, उता सङ्ले उता सङ्लिँदैन, त्यही गरेर म चाहिँ ढिलो गर्छु। उसको त एउटै मात्रै भए हुनाले अब सङ्लिने बित्तिकै स्वाट्टै लगाइदिइहाल्छ उसले। उसको सिस्टम राम्रो छ कि, मेरो चाहिँ अलिक गाह्रो छ।
उहाँ
एउटा सङ्ले अर्को सङ्लिँदैन,
चाहिँ फेरि घरैमा बस्नुहुँदो रहेछ होइन?
वहीँ बस्छ नि त ऊ त।
हो, त्यही ट्याङ्कीमै।
अब मेरो अब फेरि उहाँदेखि आउनुपर्छ, अनि अब हेर्दा हेर्दै अब चाहिँ अब टाइम पनि लस हुन्छ, उता पानी पनि अब एकतिरको सङ्लो एकतिरको धमिलो हुन्छ।
हो,
त्यो चाहिँ अब 1 नम्बर 2 नम्बर ट्याङ्की,
यो मासतिरको होइन, 2 नम्बर ट्याङ्की माथि हो।
1 नम्बर माथि।
भनेपछि धमिलो आउने बित्तिकै सबै यो क्लोज हुँदो रहेछ नि यहाँनिर होइन?
हजुर यो यस्तो क्लोज भन्नाले धमिलो चाहिँ उता लामबातेको धमिलो आउँछ नि तपाईँको, तर त्यो धमिलो आए पनि अब पानी खाँचो हुँदैन तपाईँको।
हो।
किन भन्नु अब त्यो धमिलो काटेर पनि कुलोबाट लाउँछ क्या तपाईँको त्यो सङ्लो पानी चाहिँ। बर्खामा पनि त्यही हो तरिका।
ए
अब अहिले पनि अब त्यो धमिलो हुने बित्तिकै अब त्यो कुलोको लाउँछ अनि त्यो धमिलोलाई छोडिदिन्छ कि तपाईँको। कारण
पहिले पहिले चाहिँ धमिलो आउँथ्यो अनि दुध जस्तो पानी आउँथ्यो नि पहिले पहिले त, पहिले पहिले।
अब यो सबै मिसाइदिन्छ क्या तपाईँको, पुरै दुध जस्तो हो त्यो दुध जस्तो पानी त्यही हो, त्यही लाम्बातेको अहिले काटिदिइरहेछ तपाईँको।
ए त्यही पनि त्यो पनि जोडेर पठाउँथे पहिले पहिले होइन?
पहिला सबै मिसाएर पठाउँथ्यो, तर अहिले अब व्यवस्थित तपाईँको कुलो काटेको छ। त्यो पानी अब धमिलो आउने बित्तिकै अब त्यो धमिलोलाई छोडेर अनि सङ्लो चाहिँ अब पानी चाहिँ अब त्यो अर्कोपट्टि आएको छ नि त तपाईँको, त्यो सङ्लो आउने पानी चाहिँ अब कुलोमा लाएर अनि धमिलोलाई चाहिँ अब खोलामा छोडिदिन्छ क्या तपाईँको।
हो, भनेपछि मेयर साम्पाङ आइकन यो अहिले पानीमा नि सुधार आएको छ, यो दुध जस्तो पानी पनि आउँदैन।
हजुर यो व्यवस्था उहाँले नै गर्नुभएको। हजुर दुध पानी चाहिँ नि काटिदिनु भएको उहाँले नै हो।
हो,
त्यसरी चाहिँ अब खुवाइरहेको थियो, र अब यो हुँदैन भनेर अनि उहाँले अब व्यवस्था मिलाउनु भयो।
जस पानीमा नि धेरै सुधार त छ नि त होइन?
एकदम सुधार आइसक्यो नि तपाईँको। अब त्यही त तपाईँलाई अहिले मैले भनेँ नि, कोही अब चाहिँ अब पानी आएन भनेर अनि कराउन आएको चाहिँ छैन अहिले। यसपालि चाहिँ पोहोरतिरसम्म आइरहेको थियो, यसपालि चाहिँ खोइ पानीको चाहिँ अब सिस्टम अब एक दिन दुई दिन बिराउँथ्यो नि त पोहोरतिर, अहिले छैन, लगातार आइरहेको के हो।
बिराउँछ।
अनि अब चुपचाप छ त।
गोर्खा चौतारीको कलर हुन थालेछ। कलर पनि यो सुन कलर हुन्छ अरे भन्ने होइन, अब सुनै त समाजतिर यो अरू अरू यस्तै कलर सुन कलर हुन्छ अरे।
हजुर
सबैतिर कलर गर्न थालिएछ अब।
बन्दैछ, बन्दै।
हो, निकै राम्रो बन्यो संरचना पनि। र साँझ पख पनि कतिपय यसरी घुमफिरका लागि आइराख्नु भएको छ।
अब यो ओह्रालो खुइ खुइ। म त अन्त आरो नै देखिनँ भन्छु नि।